आज चाहिँ यता चाहिँ एकादशी, त्यही भएर म चाहिँ बिहानै उठेर नुहाइ धुवाइ गरेँ अनि घरहरू लिपिसकेँ। एकादशी पूजा गर्नुपर्छ अनि हामी चाहिँ पूजामा अब जान लागेको। तर आजको मौसम चाहिँ यस्तो भइरहेछ। आजको मौसम चाहिँ बिस्कुट र डीउ बोकेको छु अनि यहाँ चाहिँ दुध बोकेको छु। अनिल चाहिँ अब फुल बोक्दै हुनुहुन्छ, फुल र यो उखु बोक्नुहुन्छ अनिलले चाहिँ।
भारी के छ त हौ?
टिका र माला पनि पायौँ अनि हामी लाग्यौँ। अनिल,
काठमा गरौँ भएको बेला यता
आज चाहिँ एकादशी, हरिबोधिनी एकादशी व्रत सर्त बस्नेहरू बस्छन्, तर हामी चाहिँ व्रत चाहिँ बसेनौँ। एकदम पानी पऱ्यो, चिसो छ। अनि हामीले चाहिँ डीउ झानेर खाने भनेर यहाँ कराई चाहिँ मैले कराई तताउँदैछु। डीउ चाहिँ यहाँ छ, माउन्टेन डीउ। अब यहाँ कराई पनि तातियो अनि अनिलले चाहिँ यहाँ शुद्ध हाम्रो लोकल गाईको घिउ लगाउँदै हुनुहुन्छ यहाँबाटै। अनि त्यसमा मैले चाहिँ मसलाहरू यहाँ रेडी गरेको छु, ज्वानो, ल्वाङ, सुकुमेल, मरिच के के छ यहाँ।
पारा हो यो।
रक्सी
यो टिउ पनि झानेर खाएर हुन्छ त?
रक्सी होइन, ड्यु हो, ड्यु।
यसलाई त रक्सी भन्यो नि के को मतलब? श्यामेले खाँदैन रे।
आज त पानी परेको परेकै गऱ्यो दिनभरि, त्यही भएर मलाई चाहिँ अल्छी लागिरहेको थियो। अनि अस्ति नै मैले सानो ब्याग झोला उयो थालेको थिएँ, त्यही भएर आज चाहिँ बुन्नु पो पर्यो एकछिन भए पनि भनेर यहाँ म चाहिँ बुन्दैछु। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlogs. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। साथीहरू, आज चाहिँ यता चाहिँ एकादशी, त्यही भएर म चाहिँ बिहानै उठेर नुहाइ धुवाइ गरेँ अनि घरहरू लिपिसकेँ। एकादशी पूजा गर्नुपर्छ अनि हामी चाहिँ पूजामा अब जान लागेको। तर आजको मौसम चाहिँ यस्तो भइरहेछ। आजको मौसम चाहिँ साह्रो खत्तम मौसम भइरहेछ। त्यही पनि अब एकादशी, त्यही भएर म चाहिँ बिहानै उठेर यहाँ लिपिसकेँ।
खोर्सानी लिन जान्छु।
अनि लिपिसकेर चाहिँ नुहाइ धुवाइ गरेको। भित्र त धुवाँ अँध्यारोले केही पनि देख्दैन। अनि भित्र बाहिर सबै लिपिसकेँ, त्यसपछि नुहाएँ। अनि अब यहाँ फुल टिपेर पनि ल्याइसकेको, रेडी गरिसकेको। अब हामी चाहिँ पूजामा जाने। बिस्कुट र डीउ बोकेको छु अनि यहाँ चाहिँ दुध बोकेको छु। नलागेको। अनि ल म जाने, मम्मीहरू चाहिँ तल्लो घर जानुभएको छ। अनिल चाहिँ अब फुल बोक्दै हुनुहुन्छ, फुल र यो उखु बोक्नुहुन्छ अनिलले चाहिँ।
भारी के छ त हौ?
अनि मैले चाहिँ दुध र डिउहरू बोकेको छु। अब हामी चाहिँ पूजामा हिँडेको। यता हेर्नु त एकचोटि, यता आउनु, यहाँ फोटो खिचिदिन्छु म। यसरी उखु र फुल बोकेर जानुपर्छ हामी चाहिँ पूजामा जाँदा चाहिँ। अनि यो ढोका चाहिँ नलाइरहेछ त झ्यालहरू चाहिँ। हाँ,
जाडो हो।
नुहाएको झन् मलाई त सानो जाडो भएको छैन।
फुल त अँगालै छ त।
यहाँ पूजा झन् भइसकेछ, माला उनेर रेडी। ए सरस्वती पुजारी हो, ल ल ल ल ल ल ल, पूजा गर्नु, पूजा पूजा। ए सरस्वती रहेछ यहाँ पूजा गर्ने चाहिँ। आज चाहिँ एकादशी पूजा। यहाँ सरले पनि बाँड्दै हुनुहुन्छ डोरी। यहाँ फुपूहरू टिका र माला पनि पायौँ अनि हामी लाग्यौँ। बाई बाई सरस्वती। हजुर
ए एउटा लगाइहाल्यो त।
हुन्छ फुपू, अरूलाई अब लाउनु फेरि त। अनिल,
काठमा गरौँ भएको बेला यता
ए हामी चाहिँ फुल र माला पाइसक्यो, माला र टिका पाइसक्यौँ यहाँ वल्लो घर फुपूबाट जाँदैछौँ। आज चाहिँ एकादशी, हरिबोधिनी एकादशी व्रत सर्त बस्नेहरू बस्छन्, तर हामी चाहिँ व्रत चाहिँ बसेनौँ। अनि पूजामा चाहिँ बिहानै नुहाइ धुवाइ घरहरू सफा गरेर नुहाइ धुवाइ गरेर पूजामा चाहिँ गएर आइयो। त्यस पछाडिबाट फलफुलहरू खाइयो। अनि अहिले चाहिँ यहाँ एकदम पानी पऱ्यो, चिसो छ। अनि हामीले चाहिँ डीउ झानेर खाने भनेर यहाँ कराई चाहिँ मैले कराई तताउँदैछु। डीउ चाहिँ यहाँ छ, माउन्टेन डीउ।
तपाईँहरू छक्क पर्नुहुन्छ होला, तर हाम्रोतिर चाहिँ यस्तै हो, जाडो महिनामा डिउ खानु पर्यो भने झैँ झैँकुटी झान्ने खाने। त्यहाँबाट हामीले पनि यहाँ डिउ लिएर अब यहाँ कराई रन्काउँदैछु मैले, रनक्क पारेर अब घिउमा ज्वानो झानेर डिउ हालेर खाने। यतातिर चाहिँ यस्तै छ। बियर पनि चिसो, धेरै मौसम चिसो हुँदा त बियर पनि झानेरै खान्छन्, डिउ त झन् सामान्य भइगयो। अब यहाँ कराई पनि तातियो, अनि अनिलले चाहिँ यहाँ शुद्ध हाम्रो लोकल गाईको घिउ लगाउँदै हुनुहुन्छ यहाँबाट है। अनि त्यसमा मैले चाहिँ मसलाहरू यहाँ रेडी गरेको छु, ज्वानो, ल्वाङ, सुकुमेल, मरिच के के छ यहाँ। अनि यसलाई अब झैँ घिउमा झान्ने, लाउनु मसला। यहाँ चाहिँ चामल पनि लाउनु रे, अनि त्यही भएर यहाँ अलिकति चामल लगाएको। यता फेरि छुट्टै बाबालाई चाहिँ घिउ बिनाको अरे, अनि घिउ बिनाको ततिँदैछ बाबाको लागि चाहिँ। यहाँ हाम्रो चाहिँ चामल लाउनु भयो अनिलले, अब यो लगाउनु बाँकी छ। यहाँ मसलाहरू पाक्दैछ, पाक्यो अब मसला। ल रन्किए रनक्क पारेर अब माउन्टेन ड्यू हाल्दैछौँ है हामीले त्यसरी। त्यो ड्यू झानेर खाएको पनि मैले यहाँ आएर नै। आमामा धुवाँ खाएर आयो बेसरी। सबै झान्ने हो नि अब झल्ल भयो है।
पारा हो यो।
रक्सी
यो ड्यु पनि झानेर खाएर हुन्छ त?
झान्ने तपाईँ नै हो। ए मम्मी
बाबाले खानु झानेको अलिकति, बाबालाई अलिकति हालेर दियो बटुकोमा।
कतिजना छन् हौ केटाकेटीहरू, थोरै थोरै बाँड्नु पर्दो रहेछ अब। झन् खोकी लाग्दैन गुलियोले। यो किनारे बिबिकालाई दिनु के भन्छ?
रक्सी।
ड्यु त हो नि त, रक्सी पो थाहा। ल खाऊ रक्सी अब।
जानेको रक्सी आम्मा कति धेरै खाइन्।
रक्सी अब
अन्त रक्सी हो नि।
रक्सी होइन, ड्यु हो ड्यु।
यसलाई त रक्सी भन्यो नि के को मतलब? श्यामले त खाँदैन रे,
यहाँ हेर्नुहोस् त, रक्सी जस्तो देखिन्छ।
झानेको।
श्यामले त खाँदैन रे,
म त खाँदिनँ आन्टी,
ए
खाँदैन रे श्यामले।
म त खान्न आन्टी, म गुलियो गरेर
किन
तितो खाने मान्छे गोलियो के
बरु म चाहिँ खुवाउँछु। अब त्रिशुलको मेला मेसो आइरहेछ फटाफट।
खानुपर्छ?
खोले खाएको यो।
म गुलियो गुलियो र तिमीले म त यति।
रक्सी।
त दिनभरि पानी परेको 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 भएर हामी त पूजामा गएको थियौँ। मैले पूजाको पनि भिडियो बनाउनु पाएन, पानी परेको परेकै भएर। अनि पूजा सकेर घर आयौँ। घर आएर पनि हामी त फेरि घरमा डीउस्यु झानेर खाएर पनि मैले चाहिँ मेरो ब्याग बुन्नु थियो, थोरै थियो बाँकी, अनि त्यो बुनिसकेँ। अब त्यसको जुइनो बनाउनु बाँकी छ। अनि यसरी नै मेरो चाहिँ आजको दिन बित्यो। तपाईँहरूको दिन कसरी बित्यो? मेरो चाहिँ यस्तै छ, यताउता गऱ्यो दिन बितिहाल्छ, छोटो दिन भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यतिसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.